80% युवाहरूले बिना जागिर महिनाको 2 लाख कमाउँछन्, शिक्षा मन्त्रीको भनाई। मधेससहित 21 जिल्लाका सिडिओलाई गृहमन्त्रीको निर्देशन, डिप बोरिङका लागि ठाउँ पहिचान गरियो। खडेरी बेहोरिरहेको मधेसका जनप्रतिनिधि र सिडिओसँग गृहमन्त्रीले गरे भर्चुअल छलफल। नदी नाला उपयोग गर्ने योजना बनाउनुको साटो सरकार विदेशीको हातमा दिने तछाड मछाडमा। काङ्ग्रेस बागमती संसदीय दलका सचिवालयलाई मुख्यमन्त्रीको फोन, तपाईँले धोका दिनुभयो, आफ्नै दलबाट अविश्वासको प्रस्ताव लामा भन्छन्, हस्ताक्षर बटुल्दैमा मुख्यमन्त्री भन्दै यस्तो बताए। साउनभित्रै ड्राइभिङ लाइसेन्स छापेर वितरण गर्छौ। केपी ओलीको पुस्तक देखाउँदै कडा थापा भन्छन्, पद पाइँदैन कि भन्ने डरले सत्य छान्नुहुन्छ भन्दै यस्तो बताए। रसुवागढी नाकामा चिनिया पक्षले भोलिदेखि बेली ब्रिज निर्माण सुरु गर्ने। दर्शकबिन, लुम्बिनी प्रदेश धार्मिक र प्राकृतिक पर्यटकीय सम्भावनाले भरिपूर्ण रहेको छ भन्दै लुम्बिनीका नेताको भनाई। समृद्ध तनहुँ बनाउन सबैबीच हातेमालो आवश्यक रहेको भन्दै यस्तो बताए। कोशी प्रदेशमा अपराधीलाई छैन खुल्ला आकाश, एक वर्षमा 3513 जना फरार प्रतिवादी पक्राउ। दशौं पारा टेकान्दो खेल्न मलेसिया जाने नेपाली खेलाडीको विदाई। नेपाल भारतबीच सन्धि र कोशीमा उच्च बाँध बाँधिँदैछ भन्ने सुनिएको छ, झलनाथ खनालको भनाई। सिरहमा गोली प्रहार गरी प्रहरीले समातियो लागु औषध कारोबार। दर्शकबिन, नेपालका लागि एआई विलासिता होइन, समानता, रूपान्तरण र न्यायको समाधान हो भन्दै यस्तो बताए। नेपालका लागि एआई विलासिता होइन भन्दै यस्तो बताए। काठमाडौँ महानगरपालिकाभित्र सार्वजनिक स्थलमा धुम्रपान गर्नेलाई 500 जरिवाना। दलाल पुँजीवादी विरुद्ध कम्युनिस्टहरू एक भएर लड्नुपर्छ, झलनाथ खनालको भनाई। रविको पक्षमा 28 लाख हस्ताक्षर सङ्कल्प, ठूला दलले चाँडै नतिजा भोग्ने सोडिमको चर्चा। पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किने कुरा एमालेलाई मान्ने छैन भन्दै नेपाल कम्युनिस्ट पार्टीको घोषणा। राजेन्द्र गौतमले भने विद्याको राजनीतिमा पुनःलेखन एमालेका लागि अस्वीकार रहेको छ भन्दै बताए। प्रचण्डको दाबी राम्रो कामबाट डराएर षड्यन्त्र गरे, षड्यन्त्रको दाबी राम्रो भन्दै बताए। आफूहरूसँग सहकार्य गर्न कुलमानलाई राजेन्द्र महतोको प्रस्ताव। बिरामीलाई रेफर नगर्न मुख्यमन्त्री आचार्यको आग्रह। तानसेनको खानेपानी व्यवस्थापन अनुकरणीय रहेको छ, मन्त्री यादवको भनाई। इरानको जेलमा रहेका 5 नेपाली स्वदेश फिर्ता। दर्शकबिन, यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौ आजको पहिलो र विशेष खबरतर्फ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले काठमाडौँमा बस्ने 80% युवाहरूले बिना जागिर घरबाटै महिनाको 2 लाख भन्दा धेरै कमाउने गरेको दावी गरेका छन्। शनिबार काठमाडौँका आयोजित नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँ महानगरपालिका 15 वडा कमिटीद्वारा एसी सम्मान बधाई तथा शुभकामना दिँदै आएका युवाहरूले घरमै बसेर विदेशका विभिन्न कम्पनीबाट काम लिई ल्यापटपबाट काम गरी पठाउँदा नेपालमा वार्षिक 1 खर्ब रुपियाँ आम्दानी भएको बताएका छन्। उनले यस्ता कामलाई अझै बढी जोड दिए वार्षिक 8 लाख भन्दा बढी कमाउने बताएका छन्। हिजोको दिनमा जस्तो डाक्टर इन्जिनियर नै बन्नुपर्छ भन्ने नभई नयाँ नयाँ रोजगारीको क्षेत्र आएको छ, त्यसलाई सदुपयोग गर्न सकियो भने पैसा कमाउन सकिने उनले बताएका छन्। उनले आमा बुबाले पनि छोराछोरीको रुचि के छ भन्नुभन्दा पनि माग निर्देशन दिएर अगाडि बढ्न दिनुपर्ने बताएका छन्। अहिले काठमाडौँमा 80% युवाहरू जसले जागिर खाँदैनन् तर पनि उनीहरूले घर बसी बसी 2 लाखभन्दा धेरै कमाउने गरेका छन्। त्यसको कारण भनेको विदेशका विभिन्न कम्पनीबाट काम लिएर ल्यापटपबाट काम गरी पठाउने गरेका छन्। यस्तो जागिरबाट नेपालमा वार्षिक 1 खर्ब रुपियाँ आइरहेको छ। यसलाई विकास गर्न सकियो भने 8 खर्बसम्म ल्याउन सक्छौँ। त्यसैले तपाईँ हामीले सोचेको भन्दा नयाँ खालको काम गर्नुपर्छ। हामी हिजोको जस्तो दिनमा छैनौँ। डाक्टर इन्जिनियर नै बन्नपर्छ भन्ने छैन। नयाँ नयाँ जागिरको क्षेत्र आएको छ, त्यसलाई सदुपयोग गर्नुपर्छ अनि पैसा कमाउन सकिन्छ।
आमा बुबाले पनि छोराछोरीको रुचि के छ त्यही बन्न दिने हो, मार्ग निर्देशन दर्शकबिन मार्ग निर्देशन दिने हो, यही बन्न पर्छ भनेर दबाब दिने होइन उनले बताउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन गृहमन्त्री रमेश लेखकले तराई मधेसका 21 जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओहरूलाई खानेपानी तथा सिँचाइको सङ्कट निवारणका लागि समन्वय गर्न निर्देशन गरेका छन्। विशेष सङ्कटग्रस्त क्षेत्र घोषणा भएको मधेस प्रदेशका जिल्लामा खानेपानी र सिँचाइको सङ्कट बेहोरिरहेका नागरिकहरूलाई सहायता गर्न सिडिओहरूलाई गृहमन्त्रीको निर्देशन रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जल सङ्कटग्रस्त मधेसका जिल्लाहरूमा भूमिगत पानी निकाल्न 500 डिप बोरिङ गाड्ने घोषणा गरेको भन्दै गृहमन्त्री लेखकले त्यसका लागि ठाउँ पहिचान गर्न सिडिओहरूलाई निर्देशन गरेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शनिबार आयोजना गरेको भर्चुअल छलफलमा तराई मधेसका जनप्रतिनिधिसहित 21 जिल्लाका सिडिओहरू सहभागी रहेका छन्। गृहमन्त्री लेखकले भर्चुअल छलफल मार्फत जल सङ्कट बेहोरिरहेका जिल्लामा प्राथमिकताको आधारमा डिप ट्युबवेल र डिप बोरिङ जडान गर्ने स्थानको पहिचान गर्ने कार्यका लागि समन्वय र सहजीकरण गर्न प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको प्राधिकरणका प्रवक्ता तथा सूचना अधिकारी सुरेश सुनारले जानकारी गरेका छन्। मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरिसकेको अवस्थामा सङ्कटसँग जुझ्न गृहमन्त्रीले तत्काल गर्नुपर्ने कामबारे सिडिओहरूलाई समन्वय गर्न निर्देशन दिँदै आइरहेका छन्। मधेसका 8 जिल्लामा मात्रै होइन, तराईका अन्य जिल्लाका सिडिओहरूलाई पनि निर्देशन दिने बताएका छन्। खानेपानी र सिँचाइको समस्या भएको ठाउँमा पहिचान गर्नु पर्यो। अहिलेसम्म जति पहिचान भएका छन् थपलाई पनि पहिचान गरेर राख्नुपर्छ। बैठकमा गृहमन्त्रीले भने वैकल्पिक स्रोत र वैकल्पिक स्रोतहरूको पहिचान, वैज्ञानिक वितरणको व्यवस्था मिलाउनु पर्छ। प्रमुख जिल्ला अधिकारीहरूले यसको व्यवस्था मिलाउनुहोला। क्षेत्रगत आवश्यकतालाई प्राथमिकताकरण गरेर छिटोभन्दा छिटो डिप बोरिङ ट्युबवेल जडान गर्नेतर्फ ध्यान दिन गृहमन्त्री लेखकले निर्देशन गरेका छन्। खानेपानीको अभाव भइरहेको सार्वजनिक स्थान, विद्यालय, सेवामूलक कार्यालयहरूमा समेत पानीको उपलब्धता सुनिश्चित गर्न समेत गृहमन्त्रीले सिडिओहरूलाई समन्वयकरण भूमिका निभाउन भनेका छन्। प्राधिकरणका प्रवक्ता तथा सूचना अधिकारी सुनारका अनुसार बैठकका मधेसका 8 जिल्लासहित अन्य जिल्लाका पनि 56 जना जनप्रतिनिधिहरूले भर्चुअल बैठकमा भाग लिएका थिए। मधेस प्रदेश लगायत सुक्खाग्रस्त जिल्लाका स्थानीय तहका जनप्रतिनिधि र सिडिओहरूले बैठकमा आफ्नो क्षेत्रको अवस्था र गरिरहेको पहलबारे जानकारी गराएका छन्। मन्त्री परिषदले यही साउन 8 गते मधेसलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेका छन्। यसअघि पानीको स्रोत तथा मुहान सुकी खानेपानी तथा सिँचाइ कार्यमा समस्या उत्पन्न भए पश्चात असार 26 गते मधेस प्रदेश सरकारले प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, मातृभूमि जागरण अभियान नेपालका संयोजक तथा पूर्व उप प्रधानमन्त्री डाक्टर भीम रावलले सरकार नेपालका नदीनालाहरूको दीर्घकालीन उपयोग गर्ने योजना बनाउन असफल भएको आरोप लगाएका छन्। शनिबार एक विज्ञप्ति जारी गर्दै उनले देश अहिले खडेरीको गम्भीर सङ्कटमा परेको बताएका छन्, जसबाट विशेष गरी मधेस प्रदेश अत्याधिक प्रभावित भएको उनले बताएका छन्। तर समग्रमा तराई मात्र नभई नेपालको अधिकांश भूभागमा समेत पर्याप्त वर्षा नहुँदा रोपिएको धान सुक्न थालेको र खेतीयोग्य जमिन बाँझिन थालेको उनको भनाइरहेको छ। यसबाट स्पष्ट हुन्छ कि खानेपानी र सिँचाइका लागि आफ्नै खोला नालाहरूको सदुपयोग गर्नु अनिवार्य हो। रावलले भने पानीको चरम अभाव खेपिरहेका क्षेत्रमा नेपालका नदी नाला उपयोग गर्ने योजना बनाउनुको साटो विदेशीको हातमा दिन ततार मछाड गर्ने अनि खडेरीबाट पीडित मधेस प्रदेशमा घर र पुलको उद्घाटन गरी त्यहाँ नाम लेखाउन गएको बेला 500 भूमिगत पानी प्रयोग आयोजना बनाउने कुरा गर्नु समस्याको दीर्घकालीन समाधान कदापि हुन सक्दैन भन्दै बताएका छन्। रावलका अनुसार भूमिगत पानी उपयोग कार्यक्रम केही समयका लागि राहत हुन सक्छ, तर दीर्घकालीन समाधान होइन। जब अब आकाशको पानी जमिनमा जान पाउँदैन तब जमिन मुनिको पानी पनि सुक्छ, उनले भने। त्यसैले स्थायी समाधान भनेको आफ्ना नदी नालाहरूको संरक्षण र उपयोग हो। रावलले भने नेपाल र नेपाली जनताको हितमा नदी नालाको पानीको सदुपयोग गर्न दीर्घकालीन योजना बनाई अगाडि बढाउनु पर्ने जोड दिँदै आइरहेका छन्।
दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका बागमती प्रदेश संसदीय दलको नेताबाट हटाउन दर्ता भएको अविश्वास प्रस्ताव बुझेको विषयमा मुख्यमन्त्री एवं काङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामा असन्तुष्टि देखिएका छन्। शुक्रबार आफू विरुद्ध दर्ता भएको अविश्वास प्रस्तावको विषयमा संसदीय दलका सचिव कृष्ण कुमार तामाङलाई फोन गरेर मुख्यमन्त्री लामाले असन्तुष्टि पोखेका हुन्। उनले सचिव तामाङलाई फोनमै आफूलाई धोका दिएको बताएका थिए। मुख्यमन्त्री लामा सचिव तामाङसँग रुष्ट भएका उक्त संवादको क्रममा मुख्यमन्त्रीसँगै रहेका एक सदस्यले बताएका छन्। मुख्यमन्त्री लामा आफू विरुद्ध अविश्वास प्रस्ताव स्वीकार नगर्ने पक्षमा रहेको र सोही अनुसार दलका पदाधिकारीलाई सूचना पुर्याइएको ती सदस्यले बताएका छन्। यद्यपि काठमाडौँमा रहेका सचिव तामाङ भने मुख्यमन्त्री विरुद्धको संसदीय दलको नेताबाट हटाउने अविश्वासको प्रस्ताव बुझ्न हेटौडा पुगेका थिए। सोही विषयलाई लिएर मुख्यमन्त्री लामाले सचिव तामाङलाई धोका दिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। मुख्यमन्त्रीले तामाङजीलाई फोन गरेर तपाई किन गएको भन्नुभयो, उताबाट जवाब के आयो मलाई थाहा भएन। त्यसपछि मुख्यमन्त्रीले फेरि तपाई जान नहुने, त्यहाँ किन गएको, किन बुझ्नु भएको त्यो प्रस्ताव भन्नुभयो। मुख्यमन्त्री लामाको भनाइ उद्घोष गर्दै ती सदस्यले भने त्यसपछि फोनमा मधुर आवाजमा सचिव तामाङको पेसर आयो अनि आउनुभयो भन्नुभयो। मुख्यमन्त्रीले प्रति उत्तरमा तपाईसँग गुनासो रह्यो भन्नुभयो र संवाद टुङ्गिएको थियो। शुक्रबार दिउँसो 21 जनाको हस्तक्षेपसहित काङ्ग्रेस बागमती सभापति इन्द्रबहादुर बानियाको नेतृत्वमा उपस्थिति 18 सांसदहरूले सचिव तामाङलाई संसदीय दलको नेताबाट मुख्यमन्त्री लामालाई हटाउन अविश्वास प्रस्ताव दर्ता गरेका थिए। काङ्ग्रेस संसदीय दलका मुख्यमन्त्री लामा दलका नेता हुन् भने उनले आफू निकट सहयोगी पात्र रामकृष्ण चित्रकारलाई उपनेता गोविन्द लम्साललाई प्रमुख सचेतक गीता गुरुङलाई सचेतक तामाङलाई सचिव र समिता खड्कालाई कोषाध्यक्ष नियुक्त गरेको थियो। नियुक्त गरिएको मध्ये सचिव तामाङ नेता मोहन बहादुर बस्नेत निकट हुन् भने कोषाध्यक्ष खड्की महासहायक महामन्त्री महालक्ष्मी उपाध्यक्ष डिना निकट हुन्। सचेतक गुरुङ नेता शेखर कोइराला निकट छिन् भने प्रमुख सचेतक लम्साल सभापति शेरबहादुर देउवा र उपनेता चित्रकार नेता प्रकाशमान सिंह निकट रहे पनि मुख्यमन्त्री लामाको विश्वास पात्र मानिन्छन्। उक्त विषयमा सचिव तामाङ भने आफूले दलको पदीय मर्यादामा रहेर जिम्मेवारी पूरा गरेको दावी गरेका छन्। आफूलाई कसैले पनि अविश्वास प्रस्ताव नलिन जानकारी नगरेको उनको भनाइरहेको छ। अविश्वास प्रस्ताव दर्तापछि पनि मुख्यमन्त्री लामाले धोका वा असन्तुष्टि व्यक्त नगरेको उनको बताएका छन्। आफ्नो पत्र मर्यादित अनुसार दलले दिएको जिम्मेवारी पूरा गरेको उनको जिकिर रहेको छ। म राजनीतिमा भर्खरै प्रवेश गरेको मान्छे हो, कसको के स्वार्थ के उद्देश्य छ मलाई थाहा भएन। म आफ्नो जिम्मेवारी अनुसारको काम गरेर आएको छु। दलको सचिवको हैसियतले आएको विषयलाई दर्ता गराउनु मेरो जिम्मेवारी थियो, जुन काङ्ग्रेस संसदीय दलको विद्वानले स्पष्ट रूपमा भनेको छ। मैले सोही अनुसार काम गरेको छु। उनले फस्टाएर मेरो लामो राजनीतिक भविष्यमा कसैको पक्ष वा विपक्ष लिएर काम गर्नु छैन। प्राप्त भएको प्रस्तावलाई दलमा आन्तरिक छलफलपछि छिटो प्रक्रियामा लगेर टुङ्गाउने उनको भनाइरहेको थियो। उक्त विषयमा आन्तरिक छलफल थालेको र छिटै यस विषयमा निर्णय लिने गरी संसदीय दलको बैठक आह्वान गर्ने पनि उनले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अस्थायी कमिटी सदस्य कर्ण थापाले पार्टीभित्र जारी 70 वर्षीय उमेर र दुई कार्यकालको सीमा सम्बन्धी बहसको सन्दर्भमा आज शनिबार एकै दिन फेसबुकमा लगालग तीनवटा स्ट्याटस लेखेका छन्। पार्टीका बैठकहरूमा कार्यकारी पदमा 70 वर्ष उमेर नाघेपछि र दुई कार्यकाल भइसकेपछि बस्न नपाउने नीति हटाउनु हुँदैन भन्ने मत राखेका थापाले आजका तीनवटै स्ट्याटसमा आफू यसमा अडिग रहेको महाधिवेशनसँगै यो बहस जारी राखेको जनाएका छन्। आजको अन्तिम स्ट्याटसमा चाहिँ उनले अध्यक्ष केपी ओलीकै जब र पार्टीको लोकतान्त्रिकरण र पुस्तक सार्वजनिक गर्दै यो गहिरिएर पढे गाली गर्नेहरूले ठाउँ नै पाउने थिएनन् भनेका छन्। यस पुस्तकलाई सके जति गहिरिएर पढ्नु अनि बहस गर्न आउनु यी मान्यता मानेको भए एमालेको बहसको विषय व्यक्ति केन्द्रित होइन, नेपाली विशेषताको समाजवादबारे हुन्, एमाले स्थायी कमिटी सदस्य थापाले लेखेका छन्। गाली गलोचहरूले ठाउँ नै पाउने थिएन, गाली गरेका भरमा पद पाइँदैन कि भन्ने डरले सत्य छोड्न सकिँदैन भन्दै बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवा गढीमा चिनिया पक्षले आइतबारदेखि औपचारिक रूपमा बेली ब्रिज निर्माण सुरु गर्ने भएको छ। नेपाल सरकार र चीनबीच भएको समझदारी अनुसार चिनिया पक्षले बेली ब्रिज निर्माण सुरु गर्न लागेको रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले बताएका छन्। उनका अनुसार चिनिया पक्षले आगामी भदौ 30 गतेभित्र पुल निर्माण सम्पन्न गर्ने बताएका छन्। सीमा नाकामा अवरुद्ध सडक सम्पर्क शीघ्र सुचारू गर्न अस्थायी रूपमा बेली ब्रिज निर्माणका लागि आज रसुवाका प्रमुख जिल्ला अधिकारी सहितको टोलीले निर्माण स्थलको अवलोकन गर्ने बताउँदै आइरहेका छन्। गत असार 24 गते भोटेकोशी नदीमा आएको बाढीका कारण रसुवा गढी स्थित नेपाल चीन जोड्ने मितेरी पुल पूर्ण रूपमा क्षति भएको थियो, जसले गर्दा सीमा नाकाबाट हुने नेपाल चीन सडक सम्पर्क टुटेको छ। यसैगरी रसुवा र चीनका स्थानीय अधिकार बीचमा निर्माण स्थलबाटै भर्चुअल बैठक सम्पन्न भएको छ। बैठकको क्रममा विपदको समयमा भएका उद्धार, राहत एवं विपद प्रस्तावको पुनर्निर्माण र पुनर्स्थापनाको विषयमा रूपमा द्विपक्षीय छलफल भएको बताएका छन्। प्रस्तावित बेली ब्रिजको यथाशीघ्र निर्माण सम्पन्न गर्नका लागि स्थानीय प्रशासनबाट उपयुक्त वातावरण निर्माण गर्न आवश्यक समन्वय र सहकार्य र सहजीकरण गर्ने प्रतिबद्धता समेत व्यक्त भएको बताएका छन्। प्रमुख जिल्ला अधिकारी पौडेलले चिनिया अधिकारीसँग चीनको केरुङमा रहेका नेपाली र उता अड्किएका सवारी साधनको यकिन तथ्याङ्क उपलब्ध गराउन आग्रह गरिएको बताएका छन्। उनले भने, हामीले उहाँहरूसँग केरुङमा अड्किएका बाँकी नेपाली र मालवाहक कन्टेनरको यकिन तथ्याङ्क माग गरेका छौँ। उहाँहरू माथिल्लो निकायसँग छलफल गरेर उपलब्धि गराउने बताएका छन्। चीनले यसअघि केरुङमा अड्किएका दुई बालबालिकासहित 205 जना तातोपानी नाका हुँदै नेपाल ल्याइएको बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले यो प्रदेश धार्मिक र प्राकृतिक पर्यटकीय सम्भावनाले भरिपूर्ण भएको बताएका छन्। बर्दिया सुस्त पश्चिम नवलपरासीको सुनुवाल नगरपालिका 10 खखरी बारी स्थित श्री हरिहर ओम कारेश्वर महादेव मन्दिरमा सुरु भएको सावर आज सम्बोधन गर्दै उनले यहाँका धार्मिक र प्राकृतिक पर्यटकीय क्षेत्रको प्रबन्ध गर्न प्रदेश सरकारले स्पष्ट दृष्टिकोण बनाएको बताएका छन्। मुख्यमन्त्री आचार्यले भनेका छन्, यो भूमि आफैमा पवित्र रहेको छ, तपोभूमि हो। संसारमा अन्यत्र नपाइने शालिग्राम यही काली गण्डकी नदीमा पाइन्छ। यस्तो अद्वितीय धार्मिक तथा प्राकृतिक पर्यटकीय स्थललाई विश्व सामु चिनाउने सम्भावना लुम्बिनी प्रदेशमा रहेको छ। उहाँले लुम्बिनीलाई गौतम बुद्धको जन्मस्थलसहित सांस्कृतिक व्याकरणको पर्वत पाणिनि ऋषिको जन्मभूमिका रूपमा समेत परिचित गराउँदै प्रदेशको सांस्कृतिक गौरवलाई उजागर गर्नुपर्ने बताएका छन्। मुख्यमन्त्री आचार्यले धार्मिक आस्थासँग जोडिएका स्थलहरूको संरक्षण र प्रबन्धमा प्रदेश सरकार गम्भीर भएर लागेको उल्लेख गर्दै उनले भने, धार्मिक तथा प्राकृतिक रूपमा पर्यटकीय स्थलहरूको विकासका लागि प्रदेश सरकारले योजनाबद्ध कार्यक्रम सञ्चालन गरिरहेको छ। थप नयाँ योजना बनाएर ती क्षेत्रको विकासमा अगाडि बढ्ने तयारीमा रहेका छौँ। उनले समाजसेवाका लागि सबै नागरिकले कम्तीमा आफ्नो आम्दानीको 10% दान पुण्य र पवित्र कार्यमा लगानी गर्न समेत आह्वान गरेका छन्। ऋण खोजेर दान गर्ने होइन, तर कमाईको केही हिस्सा समाजसेवा खर्च गर्न जरुरी रहेको उनले बताएका छन्। मुख्यमन्त्री आचार्यले उत्तर वाहिनी गङ्गा कार्यक्रम मार्फत धार्मिक नदी क्षेत्रको संरक्षण, व्यवस्थापन र अत्याधिक पर्यटन प्रबन्धमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने यस्तो खबर आएको छ। नेकपा एकीकृत समाजवादी सम्मानित नेता झलनाथ खनालले नेपाल भारतबीच सुपुदर्गीय सन्धि हुन लागेको भन्दै सरकारको जवाबको माग गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालले भारत र चीनसँग सन्तुलन मिलाएर सुपदर्गी सन्धि गर्न सकेनन् भने त्यसले नेपालको राष्ट्रियतामाथि हमला हुने बताउँदै यसबारे सरकारसँग जवाब माग गरेका हुन्। अहिले मैले के सुनिरहेको छु भन्दा सुपुदर्गी सन्धि नेपाल र भारतको बीचमा हुँदैछ। सन्धि गरिरहँदा नेपालले भारत र चीनसँग सन्तुलन मिलाएर सन्धि गर्न सकेन भने त्यसले नेपालको राष्ट्रियतामाथि अर्को हमला हुनेछ। यो कुरामा नेपालका सबै देशभक्तहरू सचेत हुन जरुरी रहेको छ। कोशी उच्च बाधकको कुरा आइरहेको छ। यो कुरा कसरी आउँदैछ भन्ने कुरा नेपाली जनताले पहिला थाहा पाउनुपर्छ। नेपालका सबै राजनीतिक दलहरूले पनि थाहा पाउनुपर्छ नेपालको राष्ट्रियता हितमा गरिँदैछ कि छैन। उनले भने उनले यी विषयहरू नेपालको राष्ट्रियता हितमा छ कि छैन भन्ने कुरा स्पष्ट पार्न जरुरी रहेको बताएका छन्। हामीले केही सम्झौता, शारदार सम्झौता, गण्डक सम्झौता गर्यौं, पछि टनकपुर सम्झौता गर्यौं, ती कुनै पनि नेपालको राष्ट्रिय हितमा भएन। यसो हुनाले नेपालको राष्ट्रिय हितलाई ग्यारेन्टी गर्ने कुरालाई ध्यानमा राखेर मात्रै कुनै पनि ठूला उच्च बाधकहरू बाँधिनु पर्ने बताएका छन्। सम्मानित नेता खनालले आमाको नाम मात्रै राखेर नागरिकता दिने व्यवस्था गरिएको विषयमा पनि आपत्ति जनाएका छन्। यसको उद्देश्य उत्तरबाट लामो समयदेखि प्रवेश गरेर नेपालमा बसोबास गरिरहेका करिब 40,000 मानिसलाई नागरिकता दिनु रहेको उनको भनाइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कृत्रिम बौद्धिकता एआईलाई नेपालका लागि विलासिता नभई समानता, रूपान्तरण र न्यायको साधनका रूपमा चित्रित गरेको बताएका छन्। चीनको साङवाङ एआई सम्मेलन 2025लाई शनिबार त्यहाँ सम्बोधन गर्दै उनले एआईका उपलब्धिको पहुँच र समानताको वकालत गरेका छन्। सञ्चार मन्त्री गुरुङले भने एआईका उपलब्धिहरूमा सबैलाई लाभ दिनुपर्छ। हामी विकासशील राष्ट्रहरूका लागि कम्प्युटिङ शक्ति, ओपन मोडल र डेटा सेटहरूको आवश्यकता रहेको छ। यसमा अन्तर्राष्ट्रिय सहयोगको अपेक्षा रहेको छ। सम्मेलन अन्तर्गत विश्वव्यापी एआई शासन सम्बन्धी उच्च स्तरीय बैठकमा उनले पारदर्शिता, समावेशिता, जवाबदेहिता र एआईको गैर सैनिकरणलाई प्रबन्ध गर्ने संयुक्त राष्ट्रसङ्घ नेतृत्वको चार्टरलाई समर्थन गर्ने बताएका छन्। एआईले हाम्रो अर्को पुस्तालाई सशक्त बनाउनुपर्छ। हामी विश्वव्यापी रूपमा एआई साक्षरता र नैतिक नवप्रवर्तन प्रबन्ध गर्न विश्व एआई शिक्षा कोषका लागि आह्वान गर्दैछौँ, उनले भने। मन्त्री गुरुङले एआईको विकासका लागि नेपालको दृष्टिकोण समावेशी तथा मानव केन्द्रित रहेको बताएका छन्। उनले नेपाल डिजिटल छलाङको सीमामा उभिएको र यस सम्बन्धी नीति अन्तर चरणमा रहेको उल्लेख गर्दै उक्त नीतिले राष्ट्रिय प्राथमिकतासँग मिलेको समावेशिता र नैतिक एआई परिकल्पना गरेको बताएका छन्। मन्त्री गुरुङले नेपालको एआई लक्ष्यको बारेमा स्पष्ट पार्दै भने नेपालले अन्तर्राष्ट्रिय सहकार्यका लागि राष्ट्रिय एआई केन्द्र स्थापना गर्ने, अग्रिम विश्वविद्यालयमा एआई उत्कृष्ट केन्द्रहरू र सबै प्रदेशमा नवप्रवर्तन हबहरू सुरु गर्ने बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थलहरूमा धुम्रपान पूर्ण रूपमा निषेध गर्ने निर्णय गरेको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा नगर प्रहरी प्रमुख राजु पाण्डेले गत असार 23-32 गते सम्पन्न नगरसभाबाट आर्थिक वर्ष 2082-83 का लागि पारित आर्थिक ऐन मार्फत सार्वजनिक स्थानहरूमा धुम्रपान निषेध गर्ने व्यवस्था गरिएको जानकारी गरेको छ। उनका अनुसार साउन 9 गतेदेखि एक महिनासम्म यसबारे प्रचार प्रसार गरिनेछ भने भदौ 1 गतेबाट कारबाही प्रक्रिया सुरु हुने बताएका छन्। सार्वजनिक स्थलमा धुम्रपान गरेको पाइएमा पहिलो पटक 500 रुपियाँ जरिवाना गरिने बताएका छन्। दोहोरो उल्लङ्घन गरेमा जरिवाना दोब्बर गरिने व्यवस्था रहेको छ। प्रमुख पाण्डेले भने सार्वजनिक स्थलमा धुम्रपान गर्न नपाइने व्यवस्था हुँदाहुँदै पनि हाम्रो हटलाइनमा त्यसो गुनासो धेरै आएको थियो। अब निजी बाहेकका सबै स्थलहरूमा धुम्रपान निषेध गरिएको छ। सार्वजनिक स्थल मानिने दिआएको स्थललाई सार्वजनिक स्थल मानिनेछ। राज्य तथा सरकारी निकाय, संस्था वा कार्यालय, शिक्षण संस्था, पुस्तकालय, तालिम तथा स्वास्थ्य सम्बन्धी संस्था, विमानस्थल, वायु सेवा तथा सार्वजनिक सवारीका साधन, बाल कल्याण गृह, शिशु स्याहार केन्द्र, वृद्ध आश्रम, बाल उद्यम तथा क्लब, सार्वजनिक शौचालय, उद्योग तथा कल कारखाना, कार्यस्थल। स्पष्टीकरण यस खण्डको प्रयोजनको लागि कार्यस्थल भन्नाले उद्योग तथा कल कारखानाले काम गर्न छुट्याइएको कार्यालय वा स्थल सम्झनुपर्छ भन्दै बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर सोनी वाग्लेले भ्रष्टाचारको फाइल जोगाउनका लागि दर्शकबिन जोगाउनका लागि यस्तो बताएका छन्। दल मिलेर सरकार बनाउने परेक नेपाल भएको बताएका छन्। शनिबार काठमाडौँमा रासपा उमाकुण्ड काठमाडौँ सार्वजनिक विभागको भेलालाई सम्बोधन गर्दै वाग्लेले ठूला क्रान्तिपछि देशलाई स्थिर बनाउन ठूला दल मिलेर सरकार बनाउने परेक अहिले दुई चार भ्रष्टहरूको फाइल जोगाउन नेपालमा समेत त्यस्तो दुर्लभ परेक भएको बताएका छन्। उनले वर्तमान सरकार बनाउन संविधान संशोधनलाई बहाना मात्रै बनाएर सफेद झुट बोलेको जिकिर गरेका छन्। समृद्धि र सुशासनको नारा दिएको सरकारका मन्त्रीहरू नै भ्रष्टाचारमा चुर्लुम्म डुबेको बताएका छन्। अवस्था भएको उनले बताएका छन्। भ्रष्टाचारहरूमा लज्जास्पद अवस्था भएको उनको भनाइरहेको छ। वाग्लेले वर्तमान सरकारले रवि लामिछानेलाई थुन्नु नै ठूलो काम ठानेको भन्दै अब छिटै ठूला दलले त्यसको नतिजा भोग्ने चेतावनी दिँदै आइरहेका छन्।
उनले 28 लाख नेपालीले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ दर्शकबिन। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ दर्शकबिन। यता भने यस्तो खबर आइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रसार विभाग प्रमुख राजेन्द्र गौतमले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनः एमालेका लागि अस्वीकार भएको बताएका छन्। आज नेपाल प्रेस सोसाइटीले भक्तपुरमा आयोजना गरेको साक्षरता कार्यक्रममा उनले भण्डारीको एमाले पार्टी सदस्यता र राजनीतिक पुनः सक्रियता एमालेका लागि गौण विषय भएको बताएका छन्। एमालेको केन्द्रीय कमिटी बैठकले 70 वर्षीय उमेर सीमा, कार्यकारी पदमा 2 कार्यकालको सीमा र पूर्व राष्ट्रपतिको सक्रियता निषेध सम्बन्धमा विविध र घनीभूत छलफलपछि निर्णय भएको उनले बताएका छन्। केन्द्रीय कमिटी बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले कसैलाई बोल्न नदिएको भन्ने आरोप निर्धारण रहेको बताउँदै प्रसार विभाग प्रमुख गौतमले बैठक सर्वसहमतिको वातावरणमा निर्णय गरी सम्पन्न भएको बताएका छन्। कार्यक्रमका सभापति एवं नेपाल प्रेस सोसाइटीका अध्यक्ष उपेन्द्र केसीले पूर्व राष्ट्रपति भण्डारीको पुनः लेखन राजनीतिमा तरङ्ग ल्याइएको बताउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नीति र विचारको आधारमा एकता भए मात्र दिगो हुने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालको जन्म शताब्दी तथा 47औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले माओवादी र एमाले मिलेर बनेको नेकपा प्रसङ्ग निकाल्दै यस्तो बताएका छन्। उनले दलाल पुँजीवादीको नगरी त्यस विरुद्ध सङ्घर्ष गर्ने वाम शक्तिबीच एकता हुन लागेको बताएका छन्। उनले नेपालमा यस्तो बताएका छन्। दर्शकबिन डराएर आफू विरुद्ध षड्यन्त्र भएको दावी गरेका छन्। म पनि कम्युनिस्ट एकताको पक्षपाती हो, तर विगतबाट पाठ सिक्नुपर्छ, नीति र विचारमा एकता हुनुपर्छ। अध्यक्ष दाहालले भने दलाल पुँजीवादीको विरुद्ध एक हुने सङ्कल्प गर्नु पुष्पलालप्रति सम्मान हो, कम्युनिस्ट एकता त्यहीबाट सुरु हुन्छ भन्दै बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ।